तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। दर्शकवृन्दहरू, फेरि पनि विशेष भिडियो लिएर तपाईहरूको माझमा म उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिर त तपाईँले पक्कै पनि सुन्नुभएको होला, नसुने पनि आज सुन्नु भएको छ। पक्कै पनि दोलखाको प्रसिद्ध भिमेश्वर शिलामा पसिना निस्किएको बारेमा मैले तपाईँहरूको माझमा आज जानकारी गराउनेछु। दोलखाको प्रसिद्ध भिमेश्वर शिलामा चाहिँ पसिना निस्किएसँगै देशमा अनिष्ट हुने संकेत भन्दै स्थानीय र पुजारीहरूले पूजापाठ पनि सुरु गरिएको बारेमा पनि मैले तपाईँको माझमा छोटो जानकारी गराउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, दोलखा स्थित भीमेश्वरको शिलामा पसिना निस्किएको छ। बिहिबार अर्थात् आज बिहान 6:28 मा भीमेश्वर मन्दिरको मुख्य शिलामा पसिना देखिएको स्थानीयहरूले बताएका छन्। भीमेश्वरको मूर्तिमा पसिना आउनुलाई देशमा अनिष्ट हुने संकेतको रूपमा लिएको उहाँहरूले बताउँदै आइरहेका छन्। यसअघि पनि 2007 साल, 2046 सालको राजनैतिक परिवर्तन, 2062-63को जनआन्दोलन, दरबार हत्याकाण्ड, 1990 सालको महाभूकम्प, 2072को महाभूकम्प लगायत अनिष्ट हुन अघि पनि यो शिलाबाट पसिना आएको त्यहाँका पुजारीहरूले पनि बताउँदै आइरहेका छन्। मूर्तिको रङ खैरोबाट एक्कासी कालो भई पसिनाका थोपाहरू झर्न थालेपछि स्थानीयवासी र पुजारीले बाजा गाजासहित पूजापाठ गरिरहेका छन्। दर्शकवृन्दहरू, पक्कै पनि आज मैले तपाईँहरूको माझमा यो दोलखाकै प्रसिद्ध मन्दिर जहाँ भिमेश्वर शिलामा चाहिँ पसिना आएको विषयमा मैले तपाईँहरूको माझमा पक्कै पनि छोटोमा प्रस्ट्याएको छु र जानकारी पनि दिएको छु। तपाईँलाई के कस्तो लाग्छ? पक्कै पनि देशमा घटनाहरू घटिरहेका छन्। अहिले देशको सञ्चार मन्त्रीलाई पनि 70 करोडको चाहिँ आरोप लागेको छ, जहाँ उहाँले चाहिँ 70 करोड चाहिँ कमिसन मागेको अडियो पनि सार्वजनिक भएको छ। त्यस्तै देशमा धेरै धेरै ठुल्ठुला घटनाहरू पनि घटिरहेका छन्। पक्कै पनि यस्ता घटनाहरू मिल्दोजुल्दो पनि देखिएको छ। के तपाईँलाई अब यो देशमा ठुलै अनिष्ट होला? कस्तो लाग्छ? जस्तो लाग्छ तपाईँले त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यो भिडियो अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण आम दर्शकवृन्दहरूलाई पनि विशेष धन्यवाद दिँदै हामी पक्कै पनि अन्य भिडियोहरूको साथमा आउने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।